सार्वजनिक संस्थानहरूमाथिको हस्तक्षेप बन्द गर। बाढी पीडितलाई अस्थायी आवासको व्यवस्था गर।
सरकारलाई केले चलाएको छ? बिचौलियाहरूको दबाब र प्रभावले। पछिल्लो निर्णय सुन्नुभयो होला, बचेखुचेका उद्योगहरू पनि अब सरकारले निजीकरणका नाममा स्वार्थ समूहहरूलाई सुम्पिँदैछ। जथाभावी नगर, जवाफ माग्न हामी तयार छौँ। संसदको रोस्टममा मात्र होइन, परिआएमा सडकमा ल्याएर पनि जवाफ माग्नेछौँ। तिमीहरूलाई के लाग्छ? तिमीहरूलाई के लाग्छ? माओवादी मर्यो भन्ने लाग्छ? जे गरे पनि हुन्छ भन्ने लाग्यो? मैले भन्ने गरेको छु, यो बिचमा देशभरि गएर पनि मलाई किन यति धेरै जोस आइराखेको छ भनेको छु मैले। हुन त म 70 पुगेँ, तर 70 भए जस्तै लाग्दैन।
हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। म सम्राज तामाङ, तपाईँहरूकै साथी। I hope सबैलाई सन्चै होला, आरामै होला। हामी पनि सन्चै आरामै छौँ। आज हामीहरू काठमाडौँमा घुम्न जाँदैछौँ। घुम्न काठमाडौँ आन्दोलन हुँदैछ क्या, हामी पनि त्यो आन्दोलनमा सुस्स मिसिएर जाँदैछौँ। यहाँ जेनिस सर छ हाम्रो। हामीहरू अगाडि पुगिसक्यो हाम्रो अर्को टोलीहरू। हामीहरू हिँड्दै गर्छौँ, हेर्दै गर्नुहोला, रमाइलो गर्नेछौँ।
यो देशको एउटा हिम्मतलाई परिवर्तन गर्ने गणतन्त्रका नायक आदरणीय कमरेड नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड लगायतको आदरणीय नेता।
सबै मिलेर लुट्नु भएको छ भने तपाईँहरूको निधि त हराम हुनै पर्छ। तपाईँहरूको निधि फेरि चाहनुहुन्छ भने आफूले आत्मसमर्पण गर्नुहोस्, पुलिसमा आएर, कानुनमा आएर तपाईँहरूले सुत्ने ठाउँ बनाइदिन्छु भनेर हामीले भनेका थियौँ। त्यही भने अनुसार हामीले काम गरेका हौँ।
साथीहरू, अहिले चाहिँ हामीहरू आन्दोलनमा यहाँ हिँड्दैछौँ।
कानुनसम्मत ढङ्गले अगाडि बढोस् भन्ने चाहन्छौँ।
आन्दोलनमा यहाँ हिँड्दैछौँ।
यसमा कुनै भ्रम पहिला नगर्योस्।
यहाँ आन्दोलनको बिचमा मासु लाग्नु हुँदैछ, हेरौँ न अलिकति।
हामीले भनेको कुरा के हो भने त्यस्तो अनुसन्धान।
जागै बस साथी, जागै बस, जागै बस।
पत्रकार सुरक्षा मित्रहरू, सबभन्दा पहिला त म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सबैलाई फेरि एकचोटि अभिवादन स्वीकार्नुहोस्, क्रान्तिकारी अभिवादन। बन्यो र कसरी बन्यो भनेर हेर्दा यो सरकार सुशासनका विरुद्ध बन्यो, यो सरकार भ्रष्टाचारीहरू बचाउन बन्यो र यो सरकार आफ्नै पार्टी पंक्तिलाई समेत ढाँटेर जाल झेल र षड्यन्त्रको तरिकाले बन्यो। यो सरकार दलालहरूका घर घरमा गएर रातको 12 बजे बन्यो, बडो अप्राकृतिक संसर्गबाट। हामीलाई मन्त्री बनाइदिनुहोस्, प्रधानमन्त्री बनाइदिनुहोस् भनेर आउने छैनौँ। मैले त बरु प्रतिनिधि सभामा पनि र अहिले जनताको बीचमा पनि भनिराखेको छु, तपाईँहरूलाई धन्यवाद। हामी थालेका थियौँ, हामी अलिअलि जनताबाट कट्न थालेका थियौँ, हामी अलिअलि प्रतिक्रियावादीसँग हिँड्दा हिँड्दा हामी पनि उस्तै उस्तै हुने हो कि भन्ने खतरा थियो। तपाईँहरूले हामीलाई बेलैमा निकालिदिनु भयो र जनतातिर फर्काइदिनु भयो, त्यसकारण तपाईँहरूलाई हामी धन्यवाद भनिराखेका छौँ। तपाईँहरूले मेरो यो भनाइलाई नलिनु होला, मैले निकै गम्भीर रूपले भनेको छु। हामीले पार्टी गम्भीर आत्मसमीक्षा गरेका छौँ। यस्ता भ्रष्ट पार्टीहरू, यस्ता भ्रष्ट र जाली नेताहरूसँग लागेर माओवादी पनि कता कता के हो के हो भन्ने जनतालाई परेको थियो। अब हामी जनतातिर फर्केर आत्मालोचना गर्दै, आत्मसमीक्षा गर्दै जनतासँग हामी भन्नेछौँ, हामी तपाईँकै छोराछोरी थियौँ, हामी जाली फटासँग केही समय लाग्दा अलिअलि बिग्र्यौँ, सच्चिन चाहन्छौँ र तपाईँहरूको मुक्ति नहुँदासम्म हामी लडिराख्न आएका छौँ हामी। त्यसकारण तपाईँहरू ढुक्कसँग चलाए हुन्छ, तपाईँहरूसँग मिलेर फेरि माओवादी आउँछ कि भनेर टेन्सन न, हामी जनतातिर फर्किन चाहन्छौँ। अस्ति चितवनमा एउटा कार्यक्रम भएको थियो, त्यहाँ कमरेड दण्डपानी नेउपानेको स्मृति कार्यक्रममा कमरेड विप्लवले भन्नुभयो, हामी एकता गर्छौँ, 84लाई 64 बनाएर देखाउँछौँ भनेर उहाँले उद्घोष गर्नुभयो। माओवादी फेरि एक हुन्छ, बनाइन्छ र एक्लै चुनाव लडेर काङ्ग्रेस र एमाले जस्ता बेइमान र भ्रष्ट पार्टीहरूलाई उचित सजाय जनताकै तहबाट दिइन्छ। मैले होइन भन्छु, पत्याउने कसैले होइन, प्रचण्डकै हो भनेको छ, हिँडेका छन् मान्छेहरू। अब हाम्रो नेतृत्वको सरकारले गिरफ्तार गरेर मुद्दा चलाउँदा नि यो प्रचण्डकै हो भनेका थिए उनीहरूले। म हैरान थिएँ, यो के गरी क्लियर गर्ने होला भनेर। अहिले केपीजीले क्लियर गरिदिनु भयो, धन्यवाद केपीजी। त्यसको सेयर होल्डर त तपाईँ रहेछ, भ्रष्टाचारी त तपाईँ नै रहेछ भनेर तपाईँले नै क्लियर गरिदिनु भयो, मैले बोल्नै परेन। तपाईँले भनिदिनु भयो उहाँ पहिल्यैदेखि एमाले हुनुहुन्थ्यो, बिचमा यताउता जानुभएको थियो, अहिले फेरि हुनुभयो भनिदिनु भयो। तपाईँलाई धन्यवाद। प्रचण्डको होइन, जे जे आरोप लगाएको थियो त्यो प्रचण्डको होइन भन्ने क्लियर भयो। म खुसी छु, यो सरकारले यस्ता धेरै काम गरिदियो। अस्ति मैले केही दिन अगाडि एउटा संविधान संशोधन सम्बन्धी कार्यक्रममा रविन्द्र मिश्रसँग भेट भयो। म एकचोटि तपाईँलाई भेट्न चाहन्छु भनेर भने, अब भेट्नै नहुने त कुरा होइन। हिजोको पत्रकार अहिलेको ऊ, मैले के भेटेको थिएँ, मैले ज्ञानेन्द्र शाहलाई भेट्यो काठमाडौँमा भन्ने स्याल हुइया छ। एक थरीले भन्छन् म झापा गएको बेला झापामा भेटेँ अरे मैले ज्ञानेन्द्र शाह पूर्व राजालाई। एक थरीले हिँ भेटे भन्ने, हिजो त एउटा वरिष्ठ पत्रकार बिचरा, उहाँको दिमाग कसले चाट दिएछ, ज्ञानेन्द्र शाहलाई भेट्यो प्रचण्डले भनेर उहाँले पनि लेखिदिनु भएछ। म आज यो खबरदारी सभाबाट यस्ता भ्रामक झुटा बेइमानीपूर्ण प्रचार गर्नेहरूप्रति खेद प्रकट गर्न चाहन्छु र भर्त्सना भन्न चाहन्छु। मैले भेटेको छैन, मैले झापामा नि भेटेको पनि छैन। बरु म एयरपोर्टमा हुँदा प्रचण्ड त्यहाँ छ भनेर राजा बिचबाटबाटै फर्केको सुनेको थिएँ मैले। त्यस्तो पो हो त सक्कली कुरा। अनि यहाँ म अहिले भेट्छु त, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति फेरि एउटा क्रान्ति गर्छु भनेर अगाडि बढेको छ, उसलाई बदनाम गर्नको लागि ज्ञानेन्द्र भेट्यो।
कारवाही गर, बाढी पीडितलाई अस्थायी आवासको व्यवस्था गर, सुशासन कायम गर, बढ्दो महँगी नियन्त्रण गर, सहकारी मिटर ब्याजी र लघुवित्त पीडितको समस्या समाधान गर, प्रतिगामी षड्यन्त्र बन्द गर, सार्वजनिक संस्थानहरूमाथिको हस्तक्षेप बन्द गर, शैक्षिक संस्थामाथिको राजनैतिक हस्तक्षेप बन्द गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गरौँ, दुई दलीय निरङ्कुशता लाग्न पाइँदैन।
लो साथीहरू, हामीहरू चाहिँ आन्दोलनको यो सभामा गएर पनि फर्किँदैछौँ। अब हामीहरू घरतिर लाग्दै गर्छौँ। यतिखेरसम्म हेरिदिनु भयो, के कस्तो लाग्यो भनिदिनु होला। यो चाहिँ हाम्रो विरोध सभामा हामी पनि यसो सहभागी भएर हेरिदिन आएको थियौँ। के कस्तो लाग्यो भनिदिनु होला। धेरै पछि भिडियो बनाएको, अवश्य पनि मजाले हेरिदिनु होला आरामले। हस् त, नमस्ते भन्दै बिदा हुन्छु।